राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी। न्युज नेपाल टेलिभिजनको संवादमूलक कार्यक्रम शैक्षिक बहसमा सम्पूर्ण दर्शक महानुभावहरूलाई हार्दिक नमस्कार। दर्शकवृन्द, कार्यक्रम शैक्षिक बहसको आजको श्रृङ्खलामा मैले एकजना यस्तो अतिथिलाई निम्त्याएको छु जो आफैमा विश्वविद्यालयको एउटा कुशल नेतृत्व गर्न सक्ने पृष्ठभूमि भएको व्यक्तित्व हुनुहुन्छ। उहाँको बारेमा भन्नुपर्दाखेरि त्रिभुवन विश्वविद्यालय देशको सबैभन्दा ठुलो र पुरानो विश्वविद्यालय। आज पनि त्रिभुवन विश्वविद्यालयमा लाखौंको सङ्ख्यामा विद्यार्थीहरू अध्ययन गरिराखेका छन्। त्रिभुवन विश्वविद्यालयको गणित विभागको विभागीय प्रमुख, त्यसैगरी त्रिभुवन विश्वविद्यालयकै कम्प्युटर विज्ञान तथा सूचना प्रविधि विभागको विभागीय प्रमुख, नेपाल गणित समाज जुन समाजमा नेपालको गणित विषयका प्राध्यापकहरू आबद्ध हुनुहुन्छ त्यो गणित समाजको पूर्व अध्यक्ष, नेपाल जर्मन एकाडेमिक एसोसिएसनको समेत पूर्व अध्यक्ष, 3.5 दशकभन्दा लामो समयदेखि प्रत्यक्ष रूपमा नेपालको विश्वविद्यालयमा, विशेष गरी त्रिभुवन विश्वविद्यालयमा प्राध्यापनको अनुभव, प्रतिष्ठित अन्तर्राष्ट्रिय जर्नलहरूमा विभिन्न खालका अनुसन्धानात्मक लेख रचनाहरू झन्डै 125वटा भन्दा बढी प्रकाशन, 150वटाको हाराहारीमा अन्तर्राष्ट्रिय राष्ट्रिय प्रस्तुतिकरण लेख रचनाहरू। त्यसैगरी उहाँको प्राज्ञिक हिसाबले कुरा गर्दाखेरि जर्मनीबाट PhD गर्नुभयो भने क्यानाडाबाट पोस्ट PhD गर्नुभएको छ। सन् 1989मा गणित विषयमा सर्वोत्कृष्ट अङ्क ल्याएर चान्सलर गोल्ड मेडालिस्ट लगायत अन्य विविध मेडलहरूबाट पुरस्कारबाट सुशोभित। र अर्को रोचक कुरा, अहिले पछिल्लो समय त्रिभुवन विश्वविद्यालयको उपकुलपति छनौटमा तीनजना, अन्तिम सर्ट लिस्टमा तीनजना प्राध्यापकहरू हुनुहुन्थ्यो। तीनजना मध्ये उहाँ तेस्रो नम्बरमा पर्न सफलै भनौँ। प्राध्यापक डाक्टर टङ्क धमला सर आज हामीसँग हुनुहुन्छ। आउनुहोस् कार्यक्रममा, उहाँलाई स्वागत गरौँ। सर, कार्यक्रममा स्वागत छ।
नमस्कार, धन्यवाद सर।
आराम हुनुहुन्छ?
म ठिक
ओखलढुङ्गाको रामपुर स्थित वरुणेश्वर माविमा यहाँले विद्यालय शिक्षा अध्ययन गर्दै गर्दा त्यो क्षणलाई अलिकति सम्झिनुहोस् न।
छु। त्यो चाहिँ म वरुणेश्वरबाट माध्यमिक हाई स्कुल पास गरेँ। त्योभन्दा पहिला चाहिँ बुङनाममा अर्को स्कुल थियो प्राइमेरी, त्यहाँ पास गरेँ। र त्यो चाहिँ 1 घन्टा करिब करिब दुईवटा खोला छ बिचमा, र बिचमा चिप्लो बाटोहरू भिर भिर हिँड्दै आउनु पर्थ्यो। र त्यहाँ टिचरहरू पाउन धेरै गाह्रो थियो। धेरै दुःखले चाहिँ हामी पढ्यौँ र त्यो वातावरण चाहिँ स्कुलको धेरै राम्रो थियो र स्कुल चाहिँ सम्झना आउँछ बेसको नै।
त्यतिखेर विद्यालयको ड्रेसमा लगाएर झोला बोकेर एउटा ग्रामीण ठाउँ दूरदराजमा विद्यालय जाँदै गर्दा तपाईँले आज जे प्राप्त गर्नुभएको छ नि, पृष्ठभूमिमा मैले जति अवार्डका कुरा गरेँ, यहाँका डिग्रीका कुरा गरेँ, यहाँले प्राप्त गरेका जुन जिम्मेवारीका कुरा गरेँ, यो त्यतिखेरको सपना अहिले प्राप्त गरिने कुरा यो के रहेछ, यसको तालमेल?
नम्बर वान त मेहनत हो र मेहनत पनि हुनु पऱ्यो, अलिकति क्षमता पनि, आन्तरिक क्षमता पनि हुनु पऱ्यो। र विद्यालयहरूको ब्याकग्राउन्ड पनि उनले जुन स्कुल एजुकेसन जुन एउटा क्रिएटिभनेस दिनु पर्थ्यो दिनु पऱ्यो, त्यो दिएकै थियो स्कुलले, राम्रो थियो। र तपाईँले भन्दाखेरि एउटा म सच्याइदिन्छु जस्तो लाग्यो, ड्रेस त होइन चप्पलै थियो नि त्यो बेला हाम्रो है। अब कति क्लासमा मलाई सम्झना छ, 9 क्लासमा पुगेर चप्पल पाएको थिएँ मैले।
यो भनेको विद्यालय जाने बित्तिकै अहिलेको बुझाइ युनिफर्म पक्का हुन्छ भन्ने जुन बुझाइ,
होइन, कहाँ युनिफर्म, च्यातिएका कपडाहरू कहाँ हुन्छ, झोला थोता झोला बोकेर हिँड्ने हो। तपाईँको चाहिँ त्यो के भन्छ अब ड्रेस पनि छैन, केही पनि छैन। अब कतिले त यसो हातमा किताब बोकेर हिँड्ने चलन हुन्थ्यो, हुनेहरूको झोला हुन्थ्यो, चप्पल नलाउने जुत्ता नलाउने कैयौँ हुन्थ्यो। त्यस्तो अवस्थाको स्कुल हुन्।
यहाँ गणित विषयको प्राध्यापक आफैमा क्षमतावान, त्यो स्थितिमा उठेर पढेर मेहनत गरेर त्यो त्यो प्रेरणा हुन्छ नि जुन कहाँबाट पाउँ?
त्यसको अलिकति ब्याकग्राउन्ड चाहिँ अब यो राइट हो। यो त्यहाँ स्कुलमा एकजना एनडिएस सर जानुभएको थियो म्याथमेटिक्सको, उहाँले पढाएपछि म असाध्यै चाहिँ नि म्याथमेटिक्स पढ्नु मन लागेको थियो। अनि त्यसपछि म्याथमेटिक्स पढ्दै गएँ मैले चाहिँ नि पाटन क्याम्पसमा राम्रै गरेँ, टपरै भएको थिएँ, स्कलरसिप पाएको थिएँ। त्यसपछि त्रिचन्द्र क्याम्पस पनि राम्रो गरेको थिएँ। अनि युनिभर्सिटीमा पढेपछि मैले चाहिँ जुन चान्सलर गोल्ड मेडल भन्नुभयो त्यो प्राप्त गरेपछि यो कुरा चाहिँ यहाँले जुन उठाउनु भएको छ नि त्यो कुरा चाहिँ अस्ति त्यो एउटा कुरा यहाँ छुटेको छ।
मेरो रिसर्च क्यारियर चाहिँ जर्मनीको पिएचडी पछिको एउटा होमबोल्ट फाउन्डेसन भन्ने छ, असाध्यै प्रेस्टिजियस। त्यो संसारमा चाहिँ नि अमेरिकनहरू, जापानिज, चाइनिज भनौँ न डेभलप कन्ट्रीका साइन्टिस्टहरूले पनि त्यो होमबोल्ट फाउन्डेसनमा उहाँहरू चाहिँ नोमिनेट भएर सेलेक्टेड भएर रिसर्च गर्न जानुहुन्छ। त्यसमा इन्ट्री गरेर मैले रिसर्च अगाडि बढेको थिएँ। उहाँहरूले इन्टरभ्यू लिनुभएको छ कि एउटा तपाईँको उहाँ यो ओरल भयो, उहाँहरूको चाहिँ नि रिटर्न त्यहाँ मैले भनेको छु। उहाँले चाहिँ के बुझ्नु भएको छ भने म स्कुलको एकदम त्यस्तो दुःखको ठाउँबाट हुर्केको मान्छे, यो बिस्तारै बिस्तारै मोटिभेसन हुँदै हुँदै आयो र पछिल्ला मोटिभेसन चाहिँ मैले फर्स्ट वर्ल्डको जर्मनीको म्याथमेटिक्स असाध्यै हाई लेभल, साह्रै क्रिएटिभ, साह्रै चाहिँ नि क्रिटिकल। तपाईँ त त्यो त त्यहाँका जर्मन म्याथमेटिसियनहरू भनेका फाउन्डर एकदमै अन्त पनि हुनुहुन्छ कि, तर त्यो मैले त्यहाँबाट पनि मोटिभेसन भएँ र पछि पछिका दिनहरूमा प्रगति हुँदै गयो। र अब एउटा मोटिभेसन युनिभर्सिटीको चान्सलर गोल्ड मेडल पाइसकेपछि त्यो चान्सलर गोल्ड मेडललाई मैले कदर गर्नु पनि पऱ्यो नि, त्यो कदर भनेको यही हो।
अहिले विद्यार्थीहरूलाई हेर्दाखेरि अझ विशेष गरी विद्यालयमा गणित सब्जेक्ट विषय भन्ने बित्तिकै ज्वरो आउने खालको आफैमा कठिन विषयको रूपमा लिन्छन् विद्यार्थीले।
हजुर
यहाँले 35 वर्षभन्दा बढी लामो समयदेखि ती विद्यार्थीलाई पढाउने गुरुहरू उत्पादन गरिराख्नु भएको छ विश्वविद्यालयमा बसेर।
हजुर।
तर विद्यार्थीको जुन प्राप्ताङ्क हुन्छ नि, परीक्षामा आउने प्राप्ताङ्क, त्यो हेर्दाखेरि असाध्यै धेरै देखिन्छ। तर मेहनतको हिसाबले यहाँहरूले त्यो समयमा मेहनत गर्ने तौर तरिका, आजको विद्यालयमा जाने विद्यार्थीहरूले मेहनत गर्ने तौर तरिकामा केही फरक छ?
फरक थोरै हुँदै आयो। र एउटा कुरा जुन मान्छेहरूले भन्ने, तपाईँहरूले पनि भन्ने, जसले पनि भन्ने, म्याथमेटिक्सदेखि ज्वरो आउने गाह्रै हो भन्ने, त्यो चाहिँ म मान्दै मान्दिनँ। किनभने मैले एउटा अब यो एउटा सम्झाउन खोजेँ क्या तपाईँलाई, यो चाहिँ नि मैले स्कुल पढेर आएर काठमाडौँमा केही समयमा यो 42-43तिर एउटा थानकोटको मङ्गलोदय भन्ने स्कुलमा पढाएँ, हाई स्कुलमा 9, 10, 7मा पढाएँ। अस्ति उहाँहरूले मलाई सम्झेर तपाईँको 35 वर्षपछि खोज्नुभयो, म त्यहाँ गएँ, असाध्यै खुसी लाग्यो। र त्यो चाहिँ उहाँ त्यो विद्यार्थीहरूको क्रिएटिभनेस देख्दाखेरि म अहिले पनि सरप्राइज हुन्छु र ठाउँ ठाउँमा अहिले पनि तपाईँसँग चर्चा गरेँ। 99, 98 र क्वालिटीको एकदम चाहिँ उहाँहरू आफै प्रब्लम बनाउने, बोर्डमा गएर गर्ने, ज्योमेट्रीहरू आफै क्रिएट गर्ने, ती सर्कलका फर्मुलाहरू आफै डेभलप गर्ने, त्यो एप्लिकेसन आफै खोज्ने, त्यस्तो बनाएको थिएँ। त्यस कारण यो म्याथमेटिक्सलाई चाहिँ गाह्रो भनेर ग्रेभिटी चाहिँ यसमा अवश्य हुन्छ। यो म्याथमेटिक्स साइन्सको पनि हट भएको हुनाले त्यहाँ चाहिँ अलिकति ग्राभिटी चाहिँ हुन्छ, त्यो बुझ्न गहिराइमा गएरै बुझ्नुपर्छ। तर गहिराइमा बुझेपछि नत्र म्याथमेटिक्स त पढ्नै नसक्नुपर्ने, ऊ त बिजोगै हुनुपर्ने नि, उसलाई बडा मलाई इन्जोय हुन्छ त म्याथमेटिक्स पढेर बस्न। त्यहाँभित्र मिठास छ भन्ने उसलाई कोतरेर भित्र छिराइदिएपछि चाहिँ सानो बच्चा किन्नुहोस् न, 2 क्लासकै, 4 क्लास, 6 क्लास, 10 क्लासकै, उसलाई चाहिँ नि तलबाट म्याथमेटिक्सको प्रति इन्ट्रेस्ट जगाइदिनुपर्छ। जब इन्ट्रेस्ट जगाइदियो उसले म्याथमेटिक्समा गाह्रो ठान्दैन। होइन, मनोविज्ञान र टिचिङ शैली पनि हो।
गाह्रो भन्ने मनोविज्ञान मात्रै हो।
टिचर्सहरू नै म्याथमेटिक्स कति बुझेको हुनुहुन्छ, स्कुल टिचरले कति बुझेको छ र बुझेको नबुझेको भन्दा पनि बुझ्न कति खोजेको छ, त्यसमा इन्ट्रेस्ट कतिको छ। मैले म्याथमेटिक्स सिकाउन जानु पर्दाखेरि यो बच्चोलाई मैले 1 घन्टापछि 40 मिनटपछि म कस्तो बनाएर बाहिर निस्किन्छु, केही त छिराउनु पऱ्यो नि दिमागभित्र। छिराएर आज छिराएँ, भोलि छिराएँ, 30 दिनमा 30वटा कुरा छिराइदिएँ, 365 कुरा एक वर्षमा तपाईँको म्याथमेटिक्सको एउटा चाहिँ नि टिचरले विद्यार्थीलाई छिराउँदै गएपछि त उसको त दिमाग त बन्छ नि। तर टिचरले त्यो कोसिस गरे गरेन, यो चाहिँ मेन क्वेसन छ। त्यो म्याथमा मात्रै होइन, जहाँ पनि हो, तर मेरो सरोकार म्याथमा पनि मैले यहाँ विकनेस देखाएको छु, यहाँ समस्या छ। किनभने टिचरहरू हतार हतार जाने, अध्ययन नगर्ने, त्यो चाहिँ किताबमा जे लेखेको छ त्यही कुरा त्यही लाइनमा मात्रै पढाइदिने कि आफ्नो पन ननिक्ने, त्यसो भएको समस्याले विद्यार्थीहरू अलमल परेका हुन्। म्याथमेटिक्स वर्ल्ड वाइड नै इन्ट्रेस्टिङ र ग्राभिटी भएको हो। त्यस कारण जो मान्छेले म्याथमा प्रवेश गर्छ उसले गाह्रो ठान्दैन, नगर्नेको त गाह्रो भइहाल्छ नि।
यो आदिकालदेखि अहिले एआईको समयसम्म आउँदा सधैँभरि हिसाब गर्ने मामलामा होस् अथवा अरू हरेक विषयमा यो गणित विषय आफैमा असाध्यै महत्त्वपूर्ण छ।
छ।
आजका दिनमा पनि उत्तिकै महत्त्वपूर्ण छ। हामी एआईको कुरा गर्छौँ, गणितको त्यत्तिकै महत्त्व छ त्यसमा। इन्जिनियरिङको कुरा गर्छौँ, अघि यहाँले भन्नुभयो साइन्सको मुटु भनेकै गणित हो, म्याथमेटिक्स हो। तर यो बुझाइ, यसको महत्त्व र यहाँले जुन अघि मनोविज्ञानको कुरा गर्नुभयो नि, यसलाई आम विद्यार्थीमा यो होइन भन्नलाई के गर्नुपर्छ, कसरी सहज बनाउन सकिन्छ?
यो अहिले गरेको कुरोलाई चाहिँ इलाबोरेट गर्नुपर्छ। टिचर्सहरूलाई म्याथमेटिक्समा इन्ट्रेस्ट पहिला टिचरलाई जगाउनुपर्छ र कर्तव्य बोध गराउनुपर्छ। उहाँहरूले विद्यार्थीलाई छिरेर म्याथमेटिक्स पढ्दा उयो चाहिँ म्याथमेटिक्स डिफिकल्ट होइन, गाह्रो होइन, गाह्रो हामीले चाहिँ ग्राभिटी हो, यसको महत्त्व छ। र यो यदि गाह्रो भइदिएको भए त्यत्रो चाहिँ त्यत्रो दुनियाँ संसार डेभलप भएको म्याथमेटिक्सको ब्याकग्राउन्डमा हो कि, फिजिक्सको भनौँ होइन, कम्प्युटर साइन्सको, आइटीको, एआईका यी कुराहरू, इन्जिनियरिङका, अहिले चाहिँ मेडिकल साइन्सका मोडलिङहरू, त्यस्तो गाह्रो हो भने त त्यो मान्छे इन्ट्री नै गर्दैन थियो नि। म्यानेजमेन्ट साइन्समा हाम्रोमा पो म्यानेजमेन्ट चाहिँ नि थ्योरिटिकल मात्रै पढाइ हुन्छ, त्यहाँ म्याथमेटिक्स जति पनि हुन्छ। त्यस कारण त्यो होइन। त्यो भएर टिचरको क्वालिटी बढाउन बल गर्नुपर्छ, उहाँहरूलाई चाहिँ ट्रेनिङ गराउनुपर्छ र उहाँहरूलाई अलि चाहिँ धेरै धेरै चाहिँ उहाँहरूलाई धेरै नै अवेर गराउनुपर्छ कि म्याथमेटिक्स मैले राम्रो सिकाउनुपर्छ भन्ने भावना जगाउनुपर्छ। यसको लागि अलि अलि एउटा वेब चाहिन्छ, अलि धेरै मिहिनेत गर्नुपर्छ। त्यस्तो खालको स्कुलिङ चाहिँ हामीले इभन मिडिया पनि जरुरी छ, मिडियाले पनि सपोर्ट गर्छ।
सर, हामी यो अहिले पछिल्लो समय चर्चामा रहेको एउटा विषय छ नि, विश्वविद्यालयको उपकुलपति छनौटको विषय।
हजुर
आम मानिसहरूले चासो के कुरामा राखेका छन् भन्दा संसदको तेस्रो ठुलो दलको नेताले चाहिँ प्रधानमन्त्री सम्हाल्न हुने, 43 जना मध्येबाट छनौट भएर 14 जना, 14 जनाबाट पनि छनौट भएर 3 जनामा तेस्रो नम्बरमा भएको व्यक्ति तेस्रो दलको जुन संसदको प्रधानमन्त्री छ नि, त्यो तेस्रो व्यक्ति छनौट गर्न किन कन्जुस्याइ गरे भन्ने प्रश्न छ।
हजुर, यो प्रश्न चाहिँ मैले एन्सर दिन सक्दिनँ, किनभने यो कुलपतिलाई थाहा हुन्छ यसको एन्सर। त के चाहिँ एन्सर दिन सक्छु भने त्यो तेस्रो नम्बर र तेस्रो दोस्रो पहिलो इक्विभ्यालेन्ट हुन्। तपाईँले अहिले भन्नुभएको प्रधानमन्त्रीको के अरे संसदमा सबभन्दा ठुलो दलको नेता, त्यसपछि दोस्रो दलको नेता र तेस्रो दलको नेता भने जस्तो यो होइन। यो 1 2 3 भनेर सिफारिस भइसकेपछि बराबर स्टाटस, बराबर अधिकार, बराबर क्षमता भनेर डिफाइन भएको हो त्यो। त्यसकारण त्यहाँ चाहिँ अब किनकि उहाँले जो टिपेर नियुक्ति गर्न पनि पाइन्छ, जसलाई पनि गर्न पाइन्छ। त्यहाँ त अब अहिले देखिएको नम्बरमा सामान्यतया सामान्य डिफ्रेन्स छ, ठुलै डिफ्रेन्स भए पनि त्यो थर्ड मान्छेले गर्न पाउँदैन, गर्नु हुँदैन भन्ने होइन, तर यसको बिहानमा जानुपर्छ। अर्को तपाईँले बडा इम्पोर्टेन्ट कुरा तपाईँले उठाउनुभयो, म यसको भन्न मन लागिरहेको छ। त्यो कति कति नम्बर तपाईँले सुन्नुभएको छ पत्रिका होइन, त्यो थाहा कसरी भयो? शिक्षा मन्त्रालयले निकालेको नोटिसमा नम्बर लेखेको छ, अनि म 3 भयो भने कसरी थाहा भयो?
के हो यो प्रष्ट रूपमा आज बताइदिनुहोस् न।
अल्फाबेटिक हो कि? प्रष्ट गर्ने काम त शिक्षा मन्त्रालयको हो, जसले रिजल्ट निकालेको छ उहाँहरूले प्रश्न गरिदिनुपर्छ कि उहाँले 1 नम्बरमा नाम लेखेका साथीको नम्बर कति आयो, 2मा कति आयो, 3मा कति आयो, त्यो त रिजल्ट दिनु पर्थ्यो, रिजल्ट दिनुभएको छैन। अब कुनै व्यक्तिले फेसबुकमा लेखेको भरमा यसको नम्बर यति उसको नम्बर यति भन्ने कुरा म चाहिँ त्यो पत्याइरहेको छैन। तर दोस्रो अर्को प्रश्न अझ क्वेसनेबल कुरा के छ भने त्यो मेरिट जोन बनाइयो नि, मेरिटको सिस्टम मैले उति बेर भनेको छु, अहिले भने होइन, अहिले तपाईँको 3 नम्बर भएँ, अहिले भिसी भएको छैन, त्यसकारण धमला सरले यो भन्नुभयो भनेर यो म्यासेज नगर्नु, नबुझ्नु होला।
यहाँले नियुक्ति गर्नुभन्दा पहिल्यै पनि छनौट प्रक्रिया बलियो छैन भनेर पटक पटक भनिराख्नु भएको छ।
म इन्टरभ्यूमा जानुभन्दा पहिला छनौट प्रक्रिया बलियो छैन भनेर AP1मा चाहिँ इन्टरभ्यू मैले भनेकै छु, पत्रिकामा आएकै छ, त्यो चाहिँ नि विभिन्न ठाउँमा आएको छ कि छनौट प्रक्रिया बलियो छैन। किन बलियो छैन भने मेरिटको डेफिनेसन चाहिँ मेरिट लगाएको चस्माले हेर्नु पऱ्यो, किनकि मेरिट भनेको धेरै डिफिकल्ट वस्तु हो। मेरिट भनेको उसले पाएका चाहिँ नि अवार्डहरू, उसले प्राप्त गरेका गोल्ड मेडल, तपाईँको फर इक्जाम्पल म्याथमेटिक्सको फिल्ड मेडल हुन्छ, तपाईँको चाहिँ नोबल प्राइज पाएको मान्छेको मेरिट कति, यो कुरा हिसाब थियो। यदि नेपालमा एउटा तपाईँको चाहिँ नि अब मेरो गोल्ड मेडल चान्सलर त साइडमा राख्नुहोस् न, त्यो कसैले वास्ता भएन, मलाई पो वास्ता छ है। तर यदि तपाईँको नोबल प्राइज पाएको मान्छेले एप्लाई गरेको भए उसको मेरिट जिरो आउने हो, त्यहाँ त्यो जिरो आइरहेको छ नि। उसले गरेका पब्लिकेसनहरू, उसले गरेका विद्यार्थी उत्पादनहरू 50-100 जना मसँग साथीहरू छन्, 100-150 PhD गराउने प्रोफेसरहरू बाहिर बाहिर, उहाँहरूको चाहिँ नि त्यो भिजन पेपरले मात्रै मेरिट आउँछ। उहाँहरूको चाहिँ एउटा किताब लेखेको भनेको छ, एउटा 5 नम्बरको, 6 नम्बरको चाहिँ प्रोजेक्ट भनेको छ, त्यतिले मात्रै मेरिट आउँछ। त्यस कारण इच एन्ड एभ्री ऊ चाहिँ इन्टी युनिभर्सिटीमा गरेपछिका अहिलेसम्मका टोटल उसका क्यारियर र उसका आउटपुटहरू र उसका कन्ट्रिब्युसनहरू हिसाब गरेको मेरिट भएर मेरिट हो। त्यो भएर विक छ, डेफिनेटली विक छ क्या। मैले उति बेलै भनेको भने विक छ, विक भएर पनि म गएँ, त्यो आफ्नो ठाउँमा छ। रिजल्ट 3टामा आयो, त्यो पनि आफ्नो ठाउँमा छ। त्यसलाई मैले मतलब चाहिँ नि कुनै अरू एक्स्ट्रा कुरा गरेको छैन। तर कुरो के गरेको भने मेरिट भन्ने त मेरिट के हो भनेर बनाउने कसले? मेरिट बनाउन चाहिँ नि मेरिटको सिस्टम त्यस्तो बनाउने, अनि त्यस्तो सिस्टममा मेरिट बनाएर चाहिँ नि मतलब साइन्टिस्टहरूलाई, प्रोफेसरहरूलाई चाहिँ नि त्योभित्र एउटा छिराउने, छिराएर बाहिर निकाल्ने, अनि मन्त्रालयले निकालेको रिजल्टमा चाहिँ नम्बर नदेखाउने, अनि कसै व्यक्तिले मेरो एक म 78 थिएँ अथवा म 90 थिएँ अथवा चाहिँ 50 थिएँ, अर्काको यति थियो भनेर भनेर त्यो कुरा चाहिँ यहाँहरूले पत्याइबस्ने कुरा जस्तो मलाई लाग्दैन। म त त्यसलाई चाहिँ त्यो फेसबुकको नम्बरलाई म मान्दिनँ। 3जना इक्विभ्यालेन्ट हुनु भने चाहिँ म मान्छु, मान्नै पर्छ, मैले राज्यले दिएको कुरा मान्छु।
कुलपतिले, प्रधानमन्त्रीले, सरकारले त्रिभुवन विश्वविद्यालयको इतिहासमा पहिलो पटक खुला प्रतिस्पर्धाबाट क्षमतावान, यहाँले जुन मेरिटको कुरा गर्नुभएको छ, मेरिटको आधारमा क्षमतावान प्रतिस्पर्धाको माध्यमबाट नियुक्ति गरियो भनेर उत्साहित भएको छ।
हजुर, यो त तपाईँको उहाँ उत्साहित होइन कि उहाँभन्दा बढी म उत्साहित भएँ, किनभने अब तमाम मासले चाहिँ नि यो चाहिँ नि समथिङ यो चाहिँ केही होइन, यहाँ एप्लाई गर्नु नै जरुरी छैन भन्ने एकाडेमीहरू हुनुहुन्थ्यो, प्रोफेसरहरू हुनुहुन्थ्यो। मैले चाहिँ के भनेको थिएँ भने कुलपतिले दीक्षान्तमा आएर भनेको कुरा भनेको शिलापत्र हो, त्यो चाहिँ ढुङ्गाको अक्षर हो। कुलपतिले विश्वविद्यालय मेरिटमा लान्छु भनेको भिसी मेरिटमा मात्र भने होइन, मैले पहिला पनि भनेको छु। भिसी मेरिटमा भएपछि त त्योभन्दा तलको टोटल सिस्टम मेरिट भन्नुभएको हो, किनभने आफू चाहिँ मेरिटमा आउने, मेरिटमा आएको मान्छेलाई मेरिट लागू गर्नु छ नि भनेको हुनाले त्यो मेरिटलाई कुलपतिले जे बोल्नुभयो त्यसलाई मेरो हार्दिक स्वागत थियो, छ पनि, अहिले पनि गर्छु, त्यो एकदम राइट पोइन्ट हो। र त्यो राइट पोइन्टमा उहाँले चाहिँ भन्नुभयो एकदम हाइली एप्रिसिएट, र मलाई नियुक्ति गर्नुभयो गर्नु भनेको कुरा दोस्रो कुरा हो कि, तर चाहिँ उहाँले मेरिटमा लाने भन्नु त कन्सेप्ट त फाइन हो नि। अब त्यो मेरिट त्यसपछि गतिलो बनेन, त्यसपछि चाहिँ बलियो मेरिट बनेन, अब 3 नम्बरमध्ये को भयो भन्ने कुरा त्यो आफ्नो ठाउँमा छ। तर चाहिँ ला अनि उहाँहरूले म मेरिटमा गरेँ भनेर कसले भन्नुभयो मैले सुनिबसेको छैन। म के चाहिँ भन्छु भने अब साथीहरू मेरिटमै आउनुभएको, म के छ अहिले तपाईँको यहाँको क्वेसनको एन्सर के भने ठिक छ, हाम्रो भिसी सर चाहिँ आउनुभएको छ मेरिटमा, ठिक छ, welcome, very welcome, म सहयोग गरिदिन्छु उहाँलाई, तर मैले गर्नुपर्छ, सबैले गर्नुपर्छ सहयोग, युनिभर्सिटी हाम्रो हो, तर उहाँले सिङ्गो सिस्टम मेरिटमा लानुपर्छ। अब आउने रेक्टर मेरिट के हो, अब आउने रजिस्ट्रारको मेरिट के हो, अब आउने डिनको मेरिट के हो, डाइरेक्टरहरूका मेरिट के हुन्। एउटो रिसर्च नगरेको मान्छे डाइरेक्टर बनाउने, एउटै रिसर्च नगरेको मान्छे रेक्टर हुने, इभन पिएचडी नगरेको मान्छे रेक्टर हुने युनिभर्सिटीमा, त्रिभुवन विश्वविद्यालय युनिभर्सिटी, यस्ता इतिहासहरू हामी देखाएको छौँ। चाहे जो साथीहरू हुन् न, रिसाउने खुसाउने कुरा छोडिदिनुहोस् क्या। तर त्यस कारण अब इभ्यालुएसन गरेर जाने सेवा आयोगमा एउटै पेपर गरेको छैन, एउटै रिसर्च भन्ने थाहै छैन, अनि Q1 पेपरहरू हाई इन्टरनेसनल चाहिँ टप ऱ्याङ्कमा पब्लिस भएका पेपरहरू उहाँले मूल्याङ्कन गर्ने, यस्तो सिस्टमलाई अन्त्य गर्नुलाई मेरिट भन्छ। मेरो बुझियो डेफिनेसन है, यो अन्त्य गर्नुपर्छ।
यहाँनिर सर एउटा यही प्रश्नसँग सम्बन्धित, तपाईँ गणितको प्राध्यापक 35 वर्षदेखि यसैमा घोत्लिराख्नु भएको छ, अनुसन्धान गर्नुभएको छ, पुरस्कार समेत प्राप्त गर्नुभएको छ।
हजुर हजुर,
सत्ता पक्षले, सरकारले यो मेरिटको आधारमा, प्रतिस्पर्धाको आधारमा पहिलोपटक नियुक्ति गरियो भनेर भनिरहँदाखेरि प्रतिपक्षमा अथवा चाहिँ आम यो शिक्षा क्षेत्रमा चासो राख्ने व्यक्तिहरूले यसपटक पनि राजनीतिकरण गरियो, जनताको आँखामा छारो हाल्ने काम गरियो पनि भनेका छन्। फेरि त्यो प्रष्ट कुरा चाहिँ के हो?
सुनेको छु होइन, सुनेको छु, मैले प्रश्न कुरा गरेँ, मैले प्रश्न कुरा क्लियर अब फेरि गर्छु, थप गर्छु। उहाँले मेरिट भन्नुभयो, एउटा भिसी आउनुभयो, प्रोफेसर डाक्टर हुनुभयो, उहाँलाई welcome गरिसकेँ त मैले। अब उहाँले युनिभर्सिटीमा अहिले मैले भने जस्तो रिसर्चमा जाने मान्छे टप मोस्ट रिसर्चर गयो गएन है, डाइरेक्टर मान्छेले कति रिसर्च गरेको त्यो गयो गएन, त्यो विषय उसले बुझेको छ कि छैन। युनिभर्सिटीका प्रोफेसरलाई खोज्नु चाहिँ खोज्नु न उहाँले, युनिभर्सिटीका हरेक कुना कुनामा बसेको प्रोफेसर जसले म खोज्थेँ है, म तपाईँलाई त्यही भन्छु, मेरो एजेन्डै त्यही थियो। कुना कुनामा बसेका, दूर दराजमा बसेका प्रोफेसरको क्यापेसिटी के हो, उहाँको होम पेज छ कि छैन। त्यसकारण यो अहिले युनिभर्सिटीको एक्सलेन्ट टिम, युनिभर्सिटीभित्र जुन एउटा चाहिँ इन्टरनेसनली रिकगनाइज भएको र बलियो र क्षमतावान टिम छ, त्यो टिमलाई उजागर गर्नुभयो, उहाँलाई राइट ठाउँमा लगेर रिसर्च गर्ने ठाउँमा एडमिनिस्ट्रेसनको प्रशासनको मान्छेलाई राख्नुभयो र दक्षता अनुसार काम दिँदै जानुभयो भने उहाँ मेरिट हो, यसमा दुई मत छैन। यदि गर्नु भएन भने मेरिट होइन, त्यो कुरा चाहिँ पब्लिकले भनेको कुरा छ
यो चाहिँ एउटा शुभेच्छाको हिसाबले, प्रतिस्पर्धी कुनै बेलाको हिसाबले पनि शुभेच्छा उपकुलपतिलाई
हो। एकदम शुभेच्छा मात्र होइन, पुरै सहयोग उहाँलाई। म एकदम मेरो चाहिँ नि क्षमताले भेटेको सघाइदिन्छु, तर सहयोग लिनु पर्यो मान्छेहरूको, म मात्रै होइन, युनिभर्सिटीको सिङ्गो भयङ्कर राम्रो टिम छ टियुभित्र। तपाईँले मान्नु टियुभित्रको यति राम्रो टिम हामीसँग छ, यति राम्रा पोटेन्सियल साथीहरू यहाँ हुनुहुन्छ, तर सबै के भएको छ अहिले मेरिटको कुरा गरे जस्तै सबै चाहिँ नि मेरिट मान्छे हो, तर सबै कहाँ कहाँ लुकेको छ थाहै छैन, कसले चलाइरहेको छ।
राजनीतिक ट्याग लगाइदिएका छन् नि प्राध्यापक, पदाधिकारी जो हुन्छ त्यही।
त्यहाँ पनि एउटा समस्या, त्यहाँ पनि म चाहिँ राजनीति ट्यागको मान्छे होइन, मलाई चाहिँ भोट कहाँ हाले तपाईँले सोध्नु पनि काम छैन।
पब्लिकले सोध्नु भने काम छैन, भोट हाल्न पाउँछ नेपालीले, भोट हाल्नुपर्छ।
त्यो त नागरिकको अधिकारको कुरा भयो,
त्यति मात्रै होइन, वडा अध्यक्ष म फलानालाई जिताउँछु भनेर भाषणै गर्न पनि पाउँछ। तर त्रिभुवन विश्वविद्यालयमा एउटा गेट छ त्यहाँ, हजारौँचोटि गइया होला। त्यो गेटभित्र छिरेपछि विश्वविद्यालयभित्र राजनीति भनेको शब्द हुनु हुँदैन, त्यो प्रोफेसर हो भने
त्यो चाहिँ सरको कुरा भयो, तर यहाँलाई पनि त ट्याग लगाइदिएकै हुन्।
त्यो लाउनेले लाउँछन् नि।
राजनीतिक पहुँचकै कारण टङ्कनाथ धमला पनि 3 नम्बरसम्म अटायो भनेर त भनेकै हुन् नि।
मैले है हजुर त्यो भन्ने कुरा चाहिँ म मतलब गर्दिनँ, किनभने मैले के कुरामा मतलब गर्छु भने मैले विश्वविद्यालयमा बसेर कुन ठाउँमा के को राजनीति गरेँ भन्ने कसैले प्रुफ ल्यायो भने पत्याउँछु म, नत्र म पत्याउँदिनँ। म भोट हाल्छु नि, म कसैलाई सपोर्ट गर्छु नि, गर्न सक्छु नि चाहियो भने। तर A plus B whole square मैले बुझ्छु, A plus B whole square भनेको A square plus 2A plus B square universal हो, प्रोफेसर युनिभर्सल वस्तु हो, संसारको लागि साझा हो, दुनियाँको लागि साझा भएको मान्छे मेरो पार्टी तेरो पार्टी भनेर विश्वविद्यालयमा काम मैले एउटा पनि गरेको छैन। तपाईँ दुई दुईचोटि हेड भएँ, कम्प्युटरमा दुईचोटि, म्याथमा तिनचोटि भएँ, अनि युनिभर्सिटीभित्र मेरो चाहिँ मेरो पिएचडी स्टुडेन्टहरू तपाईँले त्यता सोध्नु होला बरु 14 जना मेरो पिएचडी विद्यार्थी छन्, ती विद्यार्थीहरू कुन पार्टीका छन्, कुन सङ्गठनका छन्, के का छन्, मैले कसलाई के गरेँ होइन, कुन कुन सङ्गठनका कुन विचारधाराकालाई तलमाथि गरेँ, त्यो कुराबाट क्लियर हुन्छ कि म गर्छु कि गरेँ। त्यसकारण विचारधारा हुनु त फाइन हो, प्रोफेसरको दिमाग चाहिँ नि थिङ्क ट्याङ्करको रूपमा उसले पोलिटिकल धारणा हुनु, आर्थिक धारणा हुनु, सोसियो इकोनोमिक धारणा हुनु उसको चाहिँ नि एकदम जरुरी कुरा हो। ऊ त खालि लेयर त होइन नि। जब समाजको सबभन्दा उत्कृष्ट वर्ग भनिन्छ भने, अहिले मैले लेखेको आर्टिकलमा पनि त्यही छ नि, उत्कृष्ट वर्ग भनिन्छ भने उसको त त्यो त दिमागमा त खुराक हुनुपर्छ। त्यो खुराक भनेको पोलिटिक्स पनि होला, इकोनोमी होला, सोसल होला, हिस्ट्री कल्चर जे पनि होला, उसको थिम होला, तर विचारधारा होला। तर त्यो भित्र युनिभर्सिटीभित्र राजनीति गर्नु भनेको आफूलाई सिद्ध्याउनु, खरानी बनाउनु हो मास्टरले। त्यो कुरा हामीले बुझ्नुपर्ने हो। किनभने मेरो काम चाहिँ नि मेरो राम्रो पढाउनु, राम्रो अनुसन्धान गर्नु गराउनु, मेरो क्षमताले भएसम्म इनोभेसन गर्नु र आफ्नो आफ्नो विद्यार्थीलाई चाहिँ उसलाई चाहिँ नि नोबल प्राइज आउन सक्ने बनाउने उद्देश्य राख्नु, के ल्याउँछ उसको कुरा हो। त्यो जातले तपाईँको एउटा पार्टीको फलाना पार्टीको भनेर डिभाइड भएर साथी साथी झगडा गरेर यो अर्थ छैन। त्यसकारण मलाई कसरी ट्याग लाउनु जरुरी छैन, लागा भए झिकेर फालिदिए हुन्छ है त्यो कुरा।
35 वर्षदेखि विश्वविद्यालयमा प्राध्यापन गराउनु भएको छ। दुईवटा महत्त्वपूर्ण विभागको, जुन हामीले अहिलेको समाजको कुरा गऱ्यौँ नि, उन्नत समाज, आधुनिक समाज, एउटा गणित विभागको विभागीय प्रमुख, अर्को विज्ञान सूचना प्रविधिको विभागीय प्रमुख। त्यो विभागीय प्रमुख जस्तो महत्त्वपूर्ण जिम्मेवारीमा रहँदा, एउटा पदाधिकारी नै भनौँ त्यो हैसियतमा रहँदा विश्वविद्यालयलाई नजिकबाट निहाल्नु भएको छ।
हजुर,
भित्री कुरो, विश्वविद्यालय अहिले यो अवस्थामा पुग्नुको भित्री कुरो थाहा छ नि यहाँलाई?
किन नहुनु, एउटा होइन, यो दुईवटा तपाईँको अघि मैले भनेको एउटा चाहिँ नि वर्ग जुन छ त्यो छायामा पर्नु एउटा समस्या हो है।
समस्या के हो?
जुन वर्ग भने नि जो उत्कृष्ट, जो चाहिँ नि के हो भन्दाखेरि त्यो थिङ्क ट्याङ्क ब्रेन हो युनिभर्सिटीको, साइन्टिफिक ब्रेन हो, त्यसलाई चाहिँ ओझेलमा पार्नु युनिभर्सिटीको सबभन्दा ठुलो घातक हो। तर पारो कसले, त्यो कुरा खोज्नु पर्यो। त्यो कसले पार्यो, त्यो प्रश्नै छ।
त्यो पनि त लगभग प्रष्टै जस्तो देखिन्छ।
त्यो चाहिँ तपाईँको के भयो भन्नुहुन्छ भने त्यो मैले देखेँ, क्लियर छु त। त्यसमा हाम्रो पोलिटिकल लिडरसिपहरू, उहाँहरूलाई मेरो सम्मान छ, आदर छ, म यो देशको प्रोफेसर हुँ, उहाँहरूलाई सहयोग गर्न, उहाँहरूलाई पनि सहयोग गर्न तयार छु। तर उहाँहरूले चाहे कुलपति होस्, चाहे चाहिँ मन्त्री होस्, चाहे हिजोका हुन्, चाहे आजका हुन्, चाहे प्रेसिडेन्ट अध्यक्षहरू हुन्, चाहे सभापति हुन्, उहाँहरूसँग एउटा चाहिँ नि विश्वास, उहाँहरूलाई विश्वास छ भने यी मान्छेहरू चाहिँ यो देशका बेस्ट मान्छे हुन् मेरा पार्टीका भन्ने उहाँहरूलाई लाग्छ। त्यो घेरामा 3, 4, 5 घेरामा उहाँहरू हुनुहुन्छ कि अब अहिलेसम्म मैले, तपाईँ विश्वास गर्नुहोस् न, अहिलेसम्म कुनै पनि पार्टीको लिडर्सलाई मैले भेटेकै छैन है। मतलब भनौँ सत्तामा जो हुनुहुन्छ नि उहाँहरूलाई लिडर्सहरूसँग कुरै गरेको छैन। अब किन गर्दिनँ त, म खोजेर जान्न होला, उहाँहरूले मलाई चिन्दै चिन्नुहुन्न होला, म भनेको म मात्रै नभनिदिनु होला यो टाइपको मान्छेहरू। त्यस कारण त्यो लेयर छ, त्यो लेयरलाई उहाँहरूले चिन्नुपर्छ र उहाँहरूले देशमा पोटेन्सियल मान्छे छन् भनेर उहाँहरूले क्रस गर्नुपर्छ। एक उहाँहरूको काम। युनिभर्सिटीभित्र एउटा हाम्रो साथीहरूकै वर्ग छ, उहाँहरूले सङ्घ सङ्गठन चलाउनु भएको छ, चाहिएला होला, जरुरी होला र खोल्नु भएको होला वर्गीय सङ्गठनहरू, तर त्यसको फङ्सन चाहिँ पदाधिकारी नियुक्तिमा हस्तक्षेप गर्ने, अनि चाहिँ नि यो र त्यो हस्तक्षेप गर्ने, यो खेल्ने र त्यो खेल्ने होइन। उहाँहरूको काम के हो भने प्रोफेसनल चाहिँ एचिभमेन्ट कसरी प्राप्त हुन्छ, प्रोफेसनल इन्हेन्समेन्ट कसरी हुन्छ, कसरी प्राध्यापक वर्गको उन्नति र उत्थान हुन्छ र त्यो चाहिँ कहाँ रिफ्लेक्ट हुन्छ, हाम्रा ऊर्जाशील विद्यार्थीमा रिफ्लेक्ट हुन्छ, त्यो रिफ्लेक्सन चाहिँ इन्टर्न राष्ट्रमा जान्छ भन्ने कुरा चाहिँ सोच्ने खालको प्रोग्रामहरू उहाँले ल्याउनु पर्यो। त्यो प्रोग्राममा मेरो पनि सहयोग छ, म पनि पछि लागेर हिँड्छु।
त्यस कारण त्यो हो, त्यो सोच नहुनु र कता सहायक क्याम्पससिप कसको हुने हो, कता क्याम्पससिप कसको हुने हो, कन्ट्रोलर डाइरेक्ट रिजल्ट गर्न चाहिँ 18 महिना पर्खिँदा उहाँलाई कसैलाई चिन्ता छैन हाम्रा साथीहरूलाई, तर हाम्रो कन्ट्रोलर नियुक्ति गर्ने चिन्ता छ।
पढाइ नै कहिले हुन्छ टुङ्गो छैन।
इन्ट्रेस्टिङ, पढाइको त छँदैछ, क्यालेन्डर कहाँ छ, केही पनि छैन। मलाई कन्ट्रोलर को कुन सङ्गठनको भन्ने चाहिँ चिन्ता छ है, तर कन्ट्रोलरले के गर्दैछ भन्ने चिन्ता राख्नु पऱ्यो।
फेरि राम्रो गर्छु भन्ने मान्छे त्यहाँ जाँदाखेरिको लागि त एउटा पहुँच नै चाहिँदो रहेछ नि त। फेरि म गर्छु, विश्वविद्यालय सुधार गर्छु भन्नलाई त राजनीतिक झोला बोकेकै हुनुपर्दो रहेछ।
त्यसलाई त्यही त, यही कुरो त गल्ती भयो। यही
राजनीतिक झोला नबोकिकन बाहिरबाट विश्वविद्यालय यस्तो होस् भनेर जुन शुभेच्छा गर्छौँ नि, सम्भव छ त्यो?
हजुर, सम्भव त यस्तो, सम्भव त एउटा दिन आउँछ कि एउटा मार्जिनल पोइन्ट हुन्छ, जबसम्म अति गरिँदैन नि तबसम्म मान्छेले सहेकै हुन्छ, काम चलेकै हुन्छ, व्यवहार भएकै हुन्छ, तेल भए पनि धुप भएकै हुन्छ। धुप हाल्नुपर्ने घिउको तेलले धुप हालिरहेको छ, तेल पनि सकिएपछि के गर्नुहुन्छ, अब त खोजी गर्नुपर्छ नि। त्यस कारण एक दिन एउटा समय आउँदैछ, 5 वर्ष अगाडिको सिनारी र अहिले फरक छ। अहिले मेरिट भन्नुभएको छ, मेरिटमा लडाइँ गर्न गएको छन्, म पनि गएको छु, म इन्ट्रेस्ट व्यक्त गर्न गएको छु। अब मैले यो भन्दैछु कि मेरिट चाहिँ इम्प्लिमेन्ट हुन्छ कि हुँदैन युनिभर्सिटी सबै पदाधिकारी युनिट छ, मतलब मेरिटको मिनिङ यो हो, एउटा रिसर्च कमिटीको सदस्य बन्न यदि एउटा रिसर्च गरेको छ, एउटा रिसर्च नगरेको छ भने रिसर्च गरेको चाहिँ भन्नु पर्यो, त्यो that is merit के।
सबै पदाधिकारीमा मेरिट चाहियो अनिवार्य।
अब कसरी स्किम बनाउने, कसले बनाइदिने, कति नम्बर पाउँछ अर्कै कुरा हो। प्रोफेसर हुनु परेको छ एउटा चाहिँ नि, अब त्यसको स्किम त्यस्तै हुनु पऱ्यो कि उसलाई चाहिँ नि अब एउटा मेरिट भनेको यसरी पनि मिनिङ लाउनुपर्छ। मेरिटको कदर भनेको एउटा राम्रो मान्छे तपाईँको चाहिँ कहाँ दूरदराजमा धन्किएर बसेको होला, तपाईँले भने जस्तो पहुँच छैन होला, चिन्दैन होला, चाहिएको छ सेन्टर अफ एक्सलेन्समा, त्यसले सरुवा गर्नै पाउँदैन, हो त्यसलाई राइट ठाउँमा ल्याउनुलाई पनि मेरिट भनिन्छ क्या है।
राजनीतिक पहुँचका आधारमा करारमा उपप्राध्यापकमा सहायक प्राध्यापकमा जागिर खाने, बिस्तारै समय राजनीतिक झोला बोकेर आंशिक आंशिक प्राध्यापक बन्ने, पूर्णकालीन बन्ने हुँदै विश्वविद्यालयको नेतृत्वमा पुग्ने।
खाने बिस्तारै भिसी हुने, भिसी हुने, अब अरू छोड्नु भिसीसम्म पुग्ने, नेतृत्वमा पुग्ने। हो हो हो, अहिलेसम्म चाहिँ बनाएको छैन भिसी, त्यो कम्तीमा पनि त्यो।
अहिलेसम्मको अभ्यास त त्यही नै हो। यो 3.5 दशकको सरको चाहिँ विश्वविद्यालयको बसाई अनुभवमा
तपाईँले भन्दा भन्दा एउटा घटना मैले सम्झेँ, म कुरा काटेँ, के हो भन्नुहुन्छ भने यो स्वतः स्थायी भएको थियो नि एकताका, सम्झना छ?
सम्झना छ।
हो, त्यही हो युनिभर्सिटीको स्टार्टिङ पोइन्टै, युनिभर्सिटी डाउनफलको स्टार्टिङ पोइन्टै त्यही हो। स्वतः स्थायी प्राध्यापक गर्नुपर्छ। प्राध्यापक भन्ने वर्ग स्वतः स्थायी को भन्दा देशको
फेरि यति शक्तिशाली समूह थियो त्यो।
हो नि, स्वतः स्थायी गरिए कति गरिए के गरिए थाहा छैन, उहाँहरूलाई चित्त दुख लाग्यो सुन्न साथ है, चित्त दुख्नु पर्दैन, उहाँहरू पनि राम्रा हुनुहुन्थ्यो, योग्य हुनुहुन्थ्यो, उहाँलाई स्वतः गर्नै पर्दैन थियो। मेरो व्याख्या त्यो हो क्या, उहाँहरूलाई विज्ञापन गरेरै, उहाँहरूलाई पढाएरै, रिट लेखाएरै, इन्टरभ्यू लिएरै उहाँहरूलाई स्थायी गरिदिएको भए उहाँहरूले इज्जत ठान्नुहुन्थ्यो। आज हाम्रो कलेज हुन्थ्यो, उहाँहरू त के भने स्वतः स्थायीको ट्याग लाग्यो बिचरा है, त्यो बिचरा हो नि त अवस्था त। त्यस्तो पनि गर्यो युनिभर्सिटीले। त्यस कारण त्यस्ता त्यस्ता काम गरियो। त्यसपछि अनेक आन्दोलन गर्ने, त्यो गर्ने। मैले यो भनेको थिएँ तपाईँको चाहिँ नि भिसी रेक्टर रजिस्ट्रारलाई थुनिदिएर प्रोफेसर हुनुपर्ने मलाई है, त्यसरी प्रोफेसर हुन खोज्ने युनिभर्सिटीमा त्यो सुन्यो भने मान्छेले देख्यो भने त्यो बुझ्यो भने त्यो नेपाली भाषामा भएर मात्रै अङ्ग्रेजी भाषामा भएको भए इन्टरनेसनली त्यो के हुन्थ्यो न्युज। किनभने एकताका बल्खुमा पदाधिकारीलाई थुनेको थाहा छ क्या हाम्रा साथीहरूले। यस्ता काम सङ्गठनले गर्ने होइन, सङ्गठनले चाहिँ कसरी चाहिँ प्रोफेसनल इथिक्स, प्रोफेसरलाई कसरी सुविधा चाहियो, ठिक छ माने सुविधा पनि चाहियो, उसलाई बस्ने ठाउँको व्यवस्था गर्नु पर्यो, इन्फ्रास्ट्रक्चर चाहियो, उसलाई के के सुविधा दिनुपर्ने हो, उसलाई एकाडेमिक तपाईँको चाहिँ नि अनोटोरियम दिनुपर्ने हो कि एक ठाउँमा गएर चाहिँ एउटा प्रोफेसर अर्को ठाउँमा टिचरले भनौँ न, सबै प्रोफेसर हुँदैन लेक्चररदेखि अर्को ठाउँमा गएर लेक्चरर लियो भने उसलाई गेस्ट लेक्चर लियो भने उसलाई अनोटोरियमको व्यवस्था गर्ने हो कि, यी कुराहरू यी सबै कामहरू धेरै काम छन्, सङ्गठनहरूले पनि सोच्ने कुराहरू उहाँहरूकोलाई त्यो मेरो अनुरोध छ, म्यासेज पनि छ कि त्यो साथीहरूले त्यो सोच्नु पर्यो, ताकि को पदाधिकारी कहाँ हुन्छ भने एउटै कुरा सोचेको हुन्छ। तपाईँहरू योग्य मान्छे मेरिटको मान्छे नियुक्ति गर्नुहोस्, मेरिट मात्रै भनेर हुँदैन, मेरिटमा चाहिँ क्षमता पनि आउँछ। प्रशासनमा बस्ने मान्छेको प्रशासनिक शैली चाहिन्छ, सिप चाहिन्छ, क्षमता चाहिन्छ, रिसर्चमा बस्ने मान्छेको रिसर्च स्किल चाहिन्छ। त्यो खालका मान्छे तपाईँ राख्नुहोस् भिसी सर, भइहाल्यो, हामीलाई यो अरू केही टाउको दुखाइ छैन भनिदियो उहाँहरूले पुग्छ, अनि आफ्नो काममा लागेको हुन्छ। म पनि उहाँहरूसँग लागिहाल्छु नि।
यो मेरो अघिकै प्रश्न, यहाँको 35 वर्षको विश्वविद्यालयको यात्रामा त्रिभुवन विश्वविद्यालयले पहिलाको कुरा छोड्नु, इतिहास धेरै लामो छ, यहाँले जानेदेखि बुझेदेखि कुशल नेतृत्व पाएको छ।
हजुर हजुर, त्यसरी एब्सोल्युटली छँदै छैन भन्नु चाहिँ मिल्दैन है, किनभने तपाईँको एउटा विभागीय प्रमुख पनि एउटा नेतृत्व हो, सानो युनिट।
ऊ अल्झिएको छ।
तर ड्राइभ जुन नेतृत्व हुन्छ, उपकुलपतिको कुरा गर्दैछौँ हामीले,
र छ त्यस्तै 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 एउटा उपकुलपति पनि योग्य मान्छे, कम्पिटेन्ट मान्छे, विलिङनेस भएको र मेरो युनिभर्सिटीमा मध्यहत्या गर्ने भएको हुन पनि सक्छ, नाम म खोज्दिनँ अहिले, नहुन पनि सक्छ, भएको हुन पनि सक्छ। तर उसलाई फेरि प्रब्लमहरू चाहिँ अघि भनेका तलबाट र माथिबाट भएर उसले काम गर्न नसकेको अवस्था हुन पनि सक्छ। त्यसकारण एब्सोल्युटली 100% जति हुनुभयो त्यो हुँदै हुनु भएन चाहिँ म भन्दिनँ, केही हुनुहुन्छ, तर अब सबै हो चाहिँ होइन, त्यो चाहिँ कन्फर्म छ।
यो विश्वविद्यालयलाई नदी मानियो भने त्रिभुवन विश्वविद्यालय असाध्यै दूषित भएको छ कि
त्यो सबैले भनेको मैले नभन्ने कुरै भएन नि, हो नि।
मुहानमा तपाईँ आफै पनि हुनुहुन्छ एक हिसाबले, यहाँभन्दा माथि अझ नेतृत्व पङ्क्ति छ, यसलाई कसरी शुद्धिकरण गर्ने?
हजुर, मैले चाहिँ यसलाई खालि कुरो त्यही दोहोरिएर आइहाल्छ होइन कि त्यो हामी चाहिँ मैले युनिभर्सिटीभित्रको दूषित बन्नेमा चाहिँ पोलिटिकल हस्तक्षेप, इन्टरफेरेन्स यही हो कि विश्वविद्यालयलाई पोलिटिकल लिडर्सहरूले राज्यले के मानिदिनुपर्छ भने विश्वविद्यालयले मलाई यो राज्यलाई समुन्नत बनाउने ठाउँ हो, थलो हो, तपाईँहरू सरहरू चाहिँ नि तपाईँहरूको काम, सर तपाईँलाई किन भनिएको भने तपाईँले नै उत्पादन गरेका हामी पनि पोलिसी मेकरमा प्रधानमन्त्रीदेखि मन्त्रीहरू सबै छौँ, तपाईँहरूले यो राज्यलाई र अन्तर्राष्ट्रिय बजारमै बिक्न सक्ने क्वालिटी म्यान पावर उत्पादन गरिदिनुपर्छ। तपाईँहरूको राजनीति हामीलाई आफ्नो ठाउँमा छ, हामी गर्नुहोस् सहयोग हामीलाई गर्नुहोस् भन्छौँ, तर तपाईँ डिभाइड भएर, तपाईँ आफै लडाइँ गरेर, तपाईँ आफैले बाटो बिर्सेर, आफ्नो प्रोफेसनै बिर्सेर, एकाडेमिक इथिक्स नै बिर्सेर, रिसर्च अनुसन्धान पढाइ लेखाइ नै बिर्सेर हाम्रो चाहिँ के भनौँ, के शब्द प्रयोग गर्नु, हाम्रो काम गरिदिनु पर्दैन भनेर उहाँहरूले भनिदिनुपर्छ। पोल्युसन धेरै छैन, पोल्युसन चाहिँ तपाईँकोमा बालुवा मिसेको पोल्युसन हो, हिलो मिसेको होइन। बालुवा सफा गर्न सकिन्छ, पानी सङ्ग्रिन्छ, किनभने त्यहाँ चाहिँ तपाईँको त्यस्तो पोल्युसन पनि छैन, किनभने त्यहाँ एउटा राम्रो टिम पनि छँदैछ र विद्यार्थीहरू पनि एकदम अहिलेको स्थितिमा आउँदा चाहिँ कस्तो पोजिटिभ स्थिति छ भने मान्छेको सबैको चिन्ता, तपाईँकोदेखि लिएर पुरै मिडियाको र कम्युनिटीको चिन्ता चाहिँ के छ भने युनिभर्सिटी बिग्रो, पोल्युटेड भयो, खत्तम भयो, यो बनाउनु पर्छ, बनाए हुन्थ्यो, सकेनन् हिँडे हो भने विद्यार्थी कसरी बसोस्?
विद्यार्थी देशमा बस्न सकेनन्, सबै विदेशिन खोजे, विश्वास छैन।
यहाँ 4 वर्षको रिजल्ट हामी 5.5-6 वर्ष लगाइदिइहाल्छौँ। उहाँ अर्को छिमेकी देशमा गयो भने उसले चाहिँ 4 वर्षमा सर्टिफिकेट लिएर आइहाल्छ। त्यसकारण 2 वर्षको एक्स्ट्रा खर्च, 2 वर्षमा त मान्छेको लाइफ भनेको त 60 वर्ष बाँच्ने मान्छेको 2 वर्ष त ठुलो समय हो नि, त्यसो गरिदिएनौँ। अब त्यो किन गर्न सक्दैनौँ म I don't know.
सरले यो विश्वविद्यालय राजनीतिबाट मुक्त हुनुपर्छ भन्दै गर्दा नेपालका प्राध्यापकहरू केही अपवाद बाहेक यो प्राज्ञिक स्वतन्त्रताको जुन कुरा गर्छौँ नि हामी, त्यो चाहँदैनन् भन्ने आरोप छ।
हजुर, प्राज्ञिक स्वतन्त्रता चाहिँ साथीहरूले भन्नुहुन्छ, तर प्राज्ञिक स्वतन्त्रता बुझिएकै छैन। किनभने अहिले भन्ने कुरा प्राज्ञिक स्वतन्त्रता हो कि कुनै लिडर्स, कुनै पार्टी, कुनै कसैले भनेको कुरा प्राध्यापकले बोली हिँड्नु प्राज्ञिक स्वतन्त्रता होइन। प्राध्यापकले देखेको र उसको भिजन बोली हिँड्नु चाहिँ प्राध्यापकको प्राज्ञिक स्वतन्त्रता हो। त्यसकारण जबसम्म राजनीतिक त्यहाँ बसिरहेको छ त्यो स्वतन्त्रता अहिले चाहिँ भनिएको छ त्यो स्वतन्त्र हो, हामी स्वतन्त्र भएर राजनीति गर्न पाएका, तर त्यो स्वतन्त्रता होइन। त्यो चाहिँ तपाईँको प्राज्ञिकको भाषामा उसको काम कर्तव्यमा स्वतन्त्र भए मात्रै स्वतन्त्र।
यहाँले कतिपय ठाउँमा आफ्ना लेख रचनामा पनि लेख्नु भएको छ, प्राध्यापक भनेको एउटा मर्यादित, इमान्दारिता, क्षमतावान, दक्षतावान, एउटा उज्जवल भविष्य अथवा देश निर्माणको लागि अगाडि बढेको युवा जुन जनशक्ति छ नि, त्यसलाई राम्रो मार्ग निर्देशन गर्ने त्यो एउटा भूमिकामा बसेको व्यक्ति भनेर यहाँले धेरै ठाउँमा लेख्नु भएको छ, बोल्नु भएको छ।
हजुर, लेखेको छु, कुरै त्यही हो।
नेपालका कति प्राध्यापकमा पाउनुहुन्छ त्यो गुण, त्यो शैली, त्यो प्रखरता?
छ त्यो छ, त्यो किनभने त्यो चाहिँ नि राम्रै पर्सेन्टमा छ, त्यो त्यस्तो नराम्रो पर्सेन्ट छैन। अब कुरा के छ भने हराएको छ त्यो बरु पर्सेन्ट चाहिँ अब पर्सेन्ट निकै होइन, अनुमानितमा 50भन्दा कममा छ, 50भन्दा बढीमा छैन, कुरा त्यसरी भन्नु पऱ्यो।
सर त गणितको प्राध्यापक, भनिदिनुहोस् न यति यति छ भने, अनुमानित भनिदिनुहोस्।
त्यो भए चाहिँ अब हिसाब पछि डिटेल आउने भयो। तर तपाईँले एउटा कुरा के भन्नु भने त्यो मैले भनेको डेफिनेसन, मैले भनेको फर्मुला राइट हो कि होइन भनेको अहिले हामीले जुन कुरा गरेको छ नि यो संसारभरि जान्छ। यो गलत गरिदिएका कसले, यो साइन्टिस्टले, त्यो साइन्टिस्टको उत्पादन गरेका कसले, त्यसलाई चाहिँ क्रिएटिभ बनाएका कसले, यही मास्टरले, यही प्राध्यापकले। त्यसकारण त्यो क्रिम वर्ग हो, असाध्यै क्रिम र मानव हुनुपर्छ। अर्को सर भनेर जुन शब्द प्रयोग गरिन्छ नि जहाँ जाँदा पनि वाइ किन अरूलाई भन्नु नपरेको, किन त्यो टिचरलाई भन्नु परेको? उसले त सबै उत्पादन गर्ने, सबैको दिमाग चेन्ज गरिदिने, अँध्यारोबाट उज्यालोमा ल्याइदिने भएको हुनाले डेफिनेटली हो। तर हामीले बाटो बिर्सनै हुँदैन। म अहिले साथीहरूलाई एकदम विनम्र अनुरोध यो मार्फत पनि गर्छु कि हामीले हाम्रो प्रोफेसनमा जति लागेका छौँ राम्रोसँग फाइन, welcome, अन्यथा नलिनु होला, गजब छ। कतिले चाहिँ नि मौका नपाएर, कति अप्ठ्यारामा परेर, कति चाहिँ यो हुइम हुन्छ नि जुन धमिलो, त्यो धमिलोमा पसेपछि, हुइममा पसेपछि मैले केही बोलिहालेँ भने, मैले तलमाथि गरिहालेँ भने, मैले चाहिँ यदि अहिलेको त के भने मेन स्ट्रिम चाहिँ त्यो भयो कि रङ साइड चाहिँ, राइट साइड चाहिँ विक स्ट्रिम हो नि त, धेरै विक। त्यस कारण त्यो बिचको चाहिँ नि स्ट्रिम चाहिँ अब मेन स्ट्रिमसँग बसे पो सजिलो होला हरेक ठाउँमा है। अब त्यो विक स्ट्रिमसँग त के काम?
सरले विद्यावारिधि जर्मनबाट गर्नुभयो।
हजुर
जर्मन आफैमा एउटा विकसित देश, पहिलो मुलुक भन्छौँ नि हामी, तेस्रो मुलुकका देशका नागरिकहरूले हामी त्यो मुलुक बन्ने प्रयास गरिराखेका छौँ विकसित उन्नत हिसाबले।
हजुर,
संस्कृतिको कुरालाई छोड्ने हो भने जर्मनमा प्रोफेसरको, एउटा प्राध्यापकको हैसियत, भूमिका, सम्मान, आदर कति छ भन्ने कुरा यहाँलाई नै जानकारी छ, अवगत छ। नेपालका प्राध्यापकहरू उहाँहरूको मेहनत गर्ने जुन अघि क्षमता कौशलताको कुरा गऱ्यौँ, विदेशका प्राध्यापकहरूको तुलनामा कस्तो छ नेपालका प्राध्यापक?
होइन हाम्रो यसमा यस्तो छ, कसैले चाहिँ नि केही गरेर प्राध्यापकको काममा अब्स्टिकल खडा गरौँ भन्दैमा हाम्रा प्राध्यापकमा त्यो क्षमता छैन भन्न मिल्दै मिल्दैन क्या। तपाईँहरूले पनि त्यो व्याख्या गर्न मिल्दैन।
त्यो प्राध्यापक अगाडि जुन प्रा थोप्लो लगाइन्छ नि, त्यो त आफैमा ठुलो एउटा अनर, सम्मान होइन त।
छ हो, ठुलो एकदमै ठुलो।
त्यो
जर्मनसँग कम्पेयर गर्नुभयो भने जर्मनमा एउटा चाहिँ इक्जाम्पल, अब यो त्यो इक्जाम्पल म अहिले भन्न चाहन्न, तर त्योको साइड कुरा मात्रै के गर्न चाहन्छु भने त्यो एउटा युनिभर्सिटी थियो, म्याथमेटिक्सकै कुरा गरौँ कि एउटा फेलिक्स क्लाइन भन्ने प्रोफेसर हुनुहुन्थ्यो, उहाँले चाहिँ विदेशमा भएका प्रोफेसरहरूलाई पनि ल्याएर आफ्नो सेन्टर चाहिँ रिसर्च सेन्टर बनाउनु भयो। त्यति अधिकार उहाँसँग थियो, त्यति एप्रोच। उहाँले चाहिँ अर्को देशमा भएको प्रोफेसरलाई इन्भाइट गरेर मेरो डिपार्टमेन्टमा चाहिन्छ त्यो भनेपछि सरकारले के भयो त्यसलाई इन्भाइट गरिदियो, पछि इभन नागरिक भयो होला उहाँहरू हुनुभयो होला। यति चाहिँ पावरफुल। तर पावर भनेर ढुङ्गाबुढा बजार्ने होइन, हाम्रा पावरफुल छ नि प्रोफेसर त, हामीले गएर चाहिँ थर्काइदिएपछि थर्केमान हुनेवाला छ है।
एउटा ज्ञानको भण्डार हो नि।
तर ज्ञानले चाहिँ
राजनीतिक नेतृत्वले पनि कुनै विषयमा आइडिया प्राप्त गर्नु पर्यो भने कहाँ जाने त भन्दा विश्वविद्यालयमा।
हो। अनि अहिले उहाँहरूको नाम हामी लिइरहेका छौँ, जो प्राध्यापक हुनुहुन्छ, जो रिसर्च जर्मन, किन उहाँको फेलिक्स क्लाइनको नाम लिनु पऱ्यो, किन हिलबर्टको नाम लिनु?
तर नेपालमा त उल्टो छ पद्धति, नेताहरू प्राध्यापककोमा आउने त त्यो त छँदै छैन।
अब राइट टाइम भनौँ न, यसलाई हामीले नेगेटिभ नगरौँ। अब राइट टाइम भनेको अब अहिले मेरिट भनेर कुलपतिलाई त्यही भएर त हाइली हाइली गर्छु नि म, उहाँले चाहिँ नि मेरिट भन्नुभएको छ, यो मेरिटलाई अब हाम्रो काम चाहिँ कसको टाउकोमा आएको छ, अब प्राध्यापकको टाउकोमा। त्यस कारण मेरो विनम्र विनम्र 5 चोटि अनुरोध छ कि युनिभर्सिटीका अब रेक्टर रजिस्ट्रार आउँदै हुनुहुन्छ, कसरी I don't know, अब युनिभर्सिटीमा हामी शान्त बनाऊँ, कोलाहललाई अन्त्य गरिदिउँ, मैले लेखेका पनि छु, हाम्रो कलहलाई अन्त्य गरौँ, अविश्वासलाई अन्त्य गरौँ र यहाँ रेक्टर फलानु भयो अथवा रजिस्ट्रार फलानु भयो भने दिन फलानु अर्कालाई के आपत्ति, हाम्रै साथी हो, हाम्रै कलिग हो, हाम्रै प्रोफेसर हो, काम गर्न सक्ने चाहिँ बनाऊँ, सिद्धियो। यति गरेपछि तपाईँले भन्नुभएका धमिला पनि जान्छन्, कलह पनि जान्छन्, आउँछ, भइहाल्छ
हामीले खोजेको विश्वविद्यालय अनुसन्धानको केन्द्र, आविष्कारको केन्द्र, अझ नेपाली विद्यार्थी विदेश जाने होइन, विदेशका विद्यार्थी हावापानी सुहाउँदो नेपालमा आएर पढ्ने खालको वातावरण बन्छ।
मजाले मजाले। अहिले गरिरहेका कुरा लागू गर्यो भने यो फर्स्ट फेज हो, यसलाई भन्छ फर्स्ट फेज। यो फर्स्ट फेज लागू गर्यो भने अब हाम्रो वातावरण, हाम्रा घरहरू रङ्ग्याउने, हाम्रो नपुगेको ठाउँमा तला थप्ने, घर बनाउने, जग्गा थप्ने, यदि सरकारसँग आवश्यक मानेर कहाँ गएर हामीले घर बनाउनुपर्छ भने बनाउने, त्यसपछि सबै प्रोफेसरहरू, सबै टिचरहरू, स्टाफहरू चाहिँ फुल टाइम युनिभर्सिटीमा बसेर काम गर्ने, आम्दानी आर्जन गरेर उसको चाहिँ नि ऊ पनि टेम्पोमा नठोकिने, कम्तीमा पनि आफ्नो गाडीको व्यवस्था गर्न सक्ने बनाउने अथवा राज्यले सुविधा दिने बनाउने दोस्रा हुन्। यसो गर्दै गएर हाम्रो नेपालको हाम्रा ब्रेनहरू कमजोर छैनन्, त्यो तपाईँले मान्नु होला। 100 हाम्रो कस्तो कस्तो मान्छेहरू गएर कहाँ कहाँ गएर विदेशी प्रोफेसरले गाइड गरेर सफल बनाउनु भएको छ। हाम्रोमा राम्रा राम्रा मान्छेहरू छन्, विद्यार्थी पनि निकै राम्रा छन्, त्यसमा म एकदम ढुक्क छु होइन। त इन्भाइरोमेन्ट क्रिएट गरेर गऱ्यो भने अब तपाईँको चाहिँ नि रिसर्चमा अहिले यहाँले भन्नुभएको जस्तो हाम्रामा हाम्रा विद्यार्थी मात्रै जाने होइन, विदेशी विद्यार्थी आउँछन्, विदेशी प्रोफेसर आएर यहाँ पढाउनुहुन्छ, ठुल्ठुला साइन्टिस्ट हामीसँग एभाइलेबल हुन्छन्। यो समस्या छैन, तर नेतृत्वको समस्या छ।
सर, यो कुरा गर्दै जाँदा सर असाध्यै बढी सकारात्मक बन्दै हुनुहुन्छ।
यो कुरा प्रधानमन्त्रीले बुझ्नुपर्छ।
यहाँ सकारात्मक बन्दै गर्दा त्रिभुवन विश्वविद्यालयमा विद्यार्थी खाली छन्, विश्वविद्यालयका आङ्गिक क्याम्पसहरू एक आपसमा मर्ज गर्ने अवस्थामा पुगिसकेका छन्, केही समय अगाडि त मर्ज पनि गरिसकेको अवस्था छ। यो कहिले गर्ने त?
यो चाहिँ यस्तो होइन, यो चाहिँ यस्तो, यो अहिले गर्नु पर्थ्यो र अहिले गर्नुपर्छ। अहिले भिसारलाई म त्यही त भन्दैछु, अहिले त भन्दैछु, उहाँले अहिले कस्तो रिजल्ट निकाल्न किन नसक्ने त 3 महिनामा? के छ कारण, के छ अड्केको? त्यो कुरा पत्ता लगाएर काम कपी त एक हप्तामा जाँच्न सक्छ टिचरले,
भिसीले चाहेर गर्न सक्छ सबै कुरा।
सक्नुपर्छ, उहाँसँग शक्ति प्राप्त हुनुपर्छ। मेरिटको भिसी हाम्रो, अब म त्यो भन्दैछु नि, तपाईँले होइन भनेर हुन्छ, तपाईँहरू अरूले मिडिया अथवा मार्केटले भनेर मेरिटको भिसी, मेरिटको भिसीले युनिभर्सिटीमा मेरिट लागू गर्नुपर्छ। नेपालको त्रिभुवन विश्वविद्यालय भनेको भीम काय भनेर पनि म स्वीकार गर्दिनँ, ठुलो भएर बिग्रिया पनि होइन। सबै कुरा चाहिँ नि हामीभित्रको अविश्वास, अन्यल, कोलाहल, झगडा, एउटा फलाना चाहिँ पार्टी भनेर फलानु पार्टी भएको छ, अनि फलानु पार्टीको फलानु ठाउँमा गयो भने उसले चाहिँ यो गर्दैला, सरुवा नगर्दैला, प्रमोसन नगर्दैला, नम्बर नदेला, यस्ता कुरा गरेर बस्ने हो टिचरहरूले। यो सबै बिर्स्याउनु त यही बिर्स्याउने भगवान्ले उहाँहरूलाई, हाम्रा साथीहरूलाई, मलाई सबैलाई के दियोस्, एउटा चाहिँ हामीलाई विस गरोस्, हामीलाई कामना दियोस्। यति बिर्स्यौँ भने तपाईँको 1 इयरमा युनिभर्सिटी यो चाहिँ तपाईँको अन्त भने जस्तो छैन, विदिन 1 इयर युनिभर्सिटीको डिरेक्सन चेन्ज हुन्छ, विद्यार्थी रोकिन्छ, विद्यार्थी बढ्छ।
अहिले एउटा अलिकति आशा पनि देखिन्छ यो वैकल्पिक राजनीतिक शक्तिबाट।
हजुर हजुर
संसदमा समेत नेतृत्व गरिराखेका छन्, नयाँ अनुहारहरू छन्, संसदमा नयाँ तरिकाले प्रस्तुति दिइराखेका छन् भनेर पनि भनिन्छ। हामी विश्वविद्यालयको कुरा गर्दैछौँ, शिक्षाको कुरा गर्दैछौँ। अहिलेको जो शिक्षा मन्त्री आउनु भएको छ नि, विदेशको प्रतिष्ठित विश्वविद्यालयबाट उच्च शिक्षा हासिल गरेको व्यक्ति, उहाँबाट यहाँले खोजेको जस्तो विश्वविद्यालय अब अपेक्षा गर्न सकिन्छ?
हजुर, यो सुन्न भ्याउनु भयो उहाँले, सुनिदिनु भयो भन्दा राम्रो हुन्थ्यो हगि। अब सुनिदिनु भयो भने कम्तीमा पनि यस्तो भन्ने प्रोफेसर रोशन भन्ने उहाँलाई जानकारी हुन्छ होला, सायद उहाँलाई पनि जानकारी छ कि छैन।
उहाँले त भन्नुभएको छ पदभार ग्रहण गर्ने बेलामै पटक पटक मन्त्री बन्नुभन्दा पहिला पनि विश्वविद्यालय राजनीति मुक्त गर्नुपर्छ, अब म आएपछि यो प्रक्रिया अगाडि बढाउँछु त भन्नुभएको छ नि।
मेरो शुभकामना चाहिँ उहाँलाई चाहिँ के छ भने उहाँहरू चाहिँ नि जुन अहिले आउनुभएको छ धेरै यङ, हाम्रो मेरो मेरो तपाईँको मेरो क्षेत्रमा पनि काठमाडौँको कोटेश्वरमा असाध्यै यङ चाहिँ नि आउनुभएको छ सांसद। उहाँहरूलाई म के भन्छु भन्दा यो यङ जेनेरेसनलाई उहाँहरूले आफ्नो क्यारियर, आफ्नो डक्टर थियो होला, कतै के थियो होला, क्यारियर घर गाडी गर्थ्यो होला, त्यो छोडेर पोलिटिक्समा घुमिनु भएको छ। सामान्य तरिकाले आउनु भएन होला, राम्रै तरिकाले आउनुभयो। फेरि योभन्दा फेरि मलाई ट्याग लगाइदिएन, फेरि यो कुरा होस् गर्नु होला है। त्यसो होइन, मैले भने प्रोफेसरले हरेकले गरेको राइट र रङ कुरा भन्नुपर्छ। उहाँहरूले जुन डिभोसन दिएर आफ्नो त्याग दिएर आउनुभएको छ त्यो उहाँहरूको ठुलो च्यालेन्ज छ, उहाँहरूले गर्नै पर्छ। तर एउटा समस्या के भने जब ठुलो हुन्छ नि, ठुलो हुने बेला उहाँहरू सानो हुनुहुन्छ अहिले, बडा क्लिन कुरा गर्नुभएको छ। तर मलाई चिन्ता के छ भने उहाँहरूमा चाहिँ ठुलो हुँदै गर्दा 5 घेरा नभन्नुहोस्, यो कुरा उहाँलाई सुनाइदिनु होला। 5 घेरा बुझ्नुभएको, जसरी अहिलेका चाहिँ पोलिसी मेकरहरू, हाम्रा लिडरहरू 5 घेरामा छेकिएका हुनुहुन्छ है, कि कुनै हालतमा चाहिँ राम्रो मान्छेले उहाँलाई भेट्ने फुर्सद छैन, टाइम छैन, सुन्ने विश्वास गर्ने आधार छैन, किनकि उहाँहरूको पार्टीको क्यारियरै होइन त्यो। त्यसकारण यो उहाँ अवस्था आएन भने उहाँहरूले पनि गर्नु होला, होइन भने त्यहाँ एउटा मान्छे कहाँबाट छिर्छ, कहाँबाट पस्छ, मै राम्रो भनिदिन्छ, मै गरे भन्छ, उहाँहरूले त्यो कसी लाउने आधार पत्ता लगाउन सक्नुपर्छ। अब हाम्रो अहिलेको शिक्षा मन्त्रीज्यूलाई कुरा के हो भने उहाँसँग मेरो अहिले मैले बताइदिनु पनि पाएको छैन, मैले भेट त चान्सै छैन, किनभने उहाँ बिजी नै हुनुहुन्छ, अहिले सुरु सुरु हुनुहुन्छ, मैले कोसिस गरेको पनि छैन। तर के भने उहाँहरूले रियलिस्टिक चाहिँ धरतीमा गएर बुझ्न सक्नुपर्छ, धरतीमा बुझेर उहाँले च्यालेन्ज गरेर काट्न सक्नुभयो भने केही न केही हुन्छ। तर एक्लै शिक्षा मन्त्रीले गर्न पनि गाह्रै हुन्छ, त्यो उहाँलाई मात्रै भन्न पनि मिल्दैन। त्यो त प्रधानमन्त्री कुलपति त कुलपति हुनुहुन्छ, उहाँ त सहकुलपति हो।
यो प्रणाली पद्धति नै परिवर्तन गर्नुपर्छ।
तर आवश्यकता छ, यो चाहिँ आज छ, होइन भने म ठोकुवा गर्दैछु, दुःखका साथ भन्दैछु, यो कुरा भन्दैछु कि यदि हामीले यही स्ट्राटेजी गऱ्यौँ भने फेरि भागबन्डा गऱ्यौँ भने, प्रष्ट भाषामा के फेरि भागबन्डा गऱ्यौँ र एउटा मास्टर कम्युनिस्ट भयौँ, एउटा मास्टर काङ्ग्रेस भयौँ भने, अथवा अर्को रासोपा भयौँ भने, यसरी मास्टर डिभाइड भयौँ भने युनिभर्सिटीको विद्यार्थी नेक्स्ट इयर अरू गर्छ, अर्को वर्ष अरू गर्छ, त्यसपछि हाम्रो युनिभर्सिटीको कलेजहरूमा गाई चर्ने, कुखुरा के अरे कुकुर घुम्ने यस्तोमा परिणत हुन्छ, झार उम्रिन्छ, सिस्नो उम्रिन्छ र हामी चाहिँ सर्वनाश हुन्छ।
यो कार्यकालमा कालो मोसो नदलिकन आफ्नो कार्यकाल राम्रो तरिकाले सकाउँ भन्न पनि गाह्रो देखिन्छ उपकुलपतिलाई। अहिले पछिल्लो समय विश्वविद्यालयमा हेर्दा
केले त्यो चाहिएको के, त्यो कालो मोसो दल्ने र पाएको के छ त्यो भन्नुहोस् न मलाई। जसले केही पनि देख्नु भएको छ, के पाइरहेछ?
त्यो त देख्नु भएको छ नि, सरसाक्षी हुनुहुन्छ नि।
नाश भइरहेको छ, खरानी भइरहेको छ। जसले कालो मोसो दलेको छ, जसले चाहिएको छ, ऊ खरानी भइरहेको छ। तपाईँलाई म एउटा इक्जाम्पल म के व्याख्या गर्नु पऱ्यो, बुझाउन खोज्नु पऱ्यो, कैयौँ इन्टरभ्यूमा मैले बुझाउन सकेको कुरा, म प्रोफेसर हुनु पऱ्यो, मेरो डिमान्ड के हो भने नि, अत म भइसकेँ मैले भन्नु परेन, मेरा पनि हुने ठाउँ होला नि। म प्रोफेसर हुनुलाई मेरो डिमान्ड के हुनु पऱ्यो प्राध्यापक साथीको भने, मलाई प्रोफेसर हुन योग्य बनायो युनिभर्सिटी भन्नु पऱ्यो युनिभर्सिटीलाई, यो कुरा क्लियर भनिदिनु होला।
नकाटिदिनु होला है। मलाई कुनै पोस्टमा जान प्रोफेसर हुनलाई मलाई योग्य बना युनिभर्सिटी भनेर डिमान्ड ल्याउनु पऱ्यो, योग्य भएर प्रोफेसर हुनु जानु पऱ्यो, ताकि योग्य हुँदा त्यही हुन मलाई चाहिएन, त्यो बालै राख्नुहोस्, टाढा राखिदिनुहोस्, तर मलाई म तपाईँलाई चाबी बोकेर आउँछु, मलाई प्रोफेसर बनाउनु चाहिँ बनाउनुहुन्न अथवा रिडर बनाउनु चाहिँ बनाउनु भन्ने धारणाले कसलाई के गर्यो, मलाई खरानी बनायो नि, म त खतम, म त योग्य भएन नि, योग्य भएर कुरा गर्न सक्ने भएन नि त। त्यसो हुनाले यो एउटा कुरा यो हो। र अर्को कुरा विद्यार्थीले के गर्नु पऱ्यो, मलाई सेलेबल बनाइदियो, मलाई चाहिँ आजको मार्केटमा आज दुनियाँले चाहिँ आजको विद्यार्थी त मेरो विद्यार्थी तपाईँको राम्रोसँग यहाँ हामीले क्रिएटिभ एजुकेसन राम्रो गरिदिन सक्यौँ भने त त्यो विद्यार्थी त संसारको कुनै पनि ठाउँमा गएर उत्कृष्ट ठाउँमा चाहिँ त्यही पोजिसनमा चाहिँ लिडर बन्न सक्छ,
काबिल बन्न सक्छ।
त्यो बनाइदेऊ भन्नु पऱ्यो विद्यार्थीले कि मलाई चाबी लगाएको भरमा मोसो लगाएको भरमा मलाई बिगार्देऊ भनेर लाउनु भएन। यो कुरा चाहिँ इम्पोर्टेन्ट कुरा। मलाई बिगार्न मोसो लाउनु जाने के काम छ, कामै छैन, जिरो।
यो त्रिभुवन विश्वविद्यालयले 4 महिनापछि भिसी पायो। सरले भने जस्तो हाम्रो जुन खालको शुभेच्छा छ विश्वविद्यालय एउटा गतिमा अगाडि दौडियोस्। यो सँगसँगै पोखरा विश्वविद्यालय, पूर्वाञ्चल विश्वविद्यालय, मध्यपश्चिम विश्वविद्यालय भिसीको पर्खाइमा छ, नयाँ भिसीको।
हजुर,
यहाँले के सुझाव दिनुहुन्छ?
अब यो चाहिँ मैले चाहिँ एउटा सुझाव के दिन्छु भने सकेसम्म चाहिँ म एउटा यस्तो ओपिनियनमा छु कि अलि अनुभवी तर त्यो सिनेरियो बुझेको मान्छे नै त्यहाँ फेरि पदाधिकारी बन्न जानु राम्रो हो, एउटा सुझाव। किनकि
अब अहिलेसम्मको अभ्यास त त्रिभुवन विश्वविद्यालयमै प्राध्यापन गरिराखेको राजनीतिक पहुँच भएकै व्यक्ति जाने गरेको देखिन्छ।
त्यहाँ राजनीति बन्द गरिदिउँ, यदि राजनीति बन्द नगरौँ तर युनिभर्सिटीभित्र बन्द गरौँ। शैक्षिक शिक्षामा राजनीति गऱ्यो भने त्यसले घातक कहाँ पुर्यायो देखेको छ नि, अरू पुर्याउँदै जानु चाहिँ त्यो ठुक्का गरेको छु मैले। त्यो चाहिँ म्याथमेटिकल मोडल तपाईँलाई इक्वेसन बनाएर देखाएको छैन, तर त्यो डाउनफल हुनेवाला नै छ। किनकि युनिभर्सिटी मैले 100 भन्दा बढी एराउन्ड 100 कैयौँ युनिभर्सिटी मैले भिजिट गरेको छु। 30 वर्षमा युनिभर्सिटीका कहाँ पुगेका छन् मैले देखेको छु। कुनै ठाउँमा रिसर्च सेन्टर खोलेका चाहिँ बिलियन्स मिलियन युरो डलर कमाउने रिसर्च सेन्टर देखेको छु विदिन 30-40 इयर्समा। हामी 65 वर्षमा हामी खालि हाम्रो चाहिँ रोमलिएको रोमली छ, हामीलाई नचाहिने कुरा मागेको छ, चाहिने कुरा छोडेको छोडेको छ। त्यसो अरू युनिभर्सिटीमा मेरो सुझाव पनि त्यहाँ पनि मेरिट जरुरी छ। मेरिट टेक्निकल मेरिट होइन, क्यापेबल मेरिट, कि उसको चाहिँ सबै सिनारियो हेरेर प्रशासनमा फिट भएको मान्छे त्यसमा लानुपर्छ। पोलिटिकल बायसनेस उहाँले छोड्नुपर्छ। शिक्षा मन्त्रीले छोड्छु भन्नुभएकोमा मलाई मेरो चाहिँ एकदम हाइली एप्रिसिएट छ। कुलपतिले त्यो बोल्नुभएको छ, त्यसलाई उहाँले टेकेर अगाडि जान उहाँलाई आधार पनि छ। र हामी यस्ता मान्छे छौँ कि उहाँले चाहिँ हाम्रा कुरा सुनेर यस्ता भन्नेहरूका कुरा सुन्दै गर्दा हुन्छ कि पर्सनलै सुन्नु परेन, यो चाहिँ नि यसै गरी मिडियामा सुन्दा पनि भइगयो र बुझ्नुभएको छ हामीभन्दा। त्यसो
सर, हामी यो श्रृङ्खलाको अन्तिममा छौँ। जानुभन्दा अगाडि मेरो एउटा प्रश्न, यो मेरोभन्दा पनि आम विद्यार्थीहरूको, युवाहरूको अहिले 12 कक्षा पास गरिसकेपछि उच्च शिक्षा अध्ययनको लागि विदेश जाने एउटा त्यो ट्रेन्ड र मनोविज्ञान नै भइसकेको छ।
हजुर,
यहाँ विश्वविद्यालयमा सक्रिय रूपमा लागिराख्नु भएको छ, ज्ञान बाँड्नु भएको छ। हामीले विश्वविद्यालय सुध्रिन्छ अपेक्षा गरौँ भन्ने एउटा पाटो, उच्च शिक्षा लिएर आफ्नो उज्जवल भविष्य बनाउन लालायित तम तयार युवाहरूलाई के भन्नुहुन्छ?
यो बडा गाह्रो प्रश्न लास्टमा, किनभने मैले के गर्न सक्दिनँ भने म एउटा एडभोकेट भयो, मैले कुनै जिम्मेवारी पनि पाइनँ, किनभने अब किन पाइनँ कसरी पाइनँ म दावा मतलब चाहिँ कम्प्लेन गरेको छैन, तर पाइनँ। अब अरू पनि पाउँछु पाउँदैन थाहा छैन, अब कसरी खेल भइरहेको छ के काम भइरहेको छ मलाई थाहा छैन। अब त्यसकारण मैले विद्यार्थीहरूलाई म एउटा व्यक्तिले तपाईँहरू नजानुहोस् कहीँ, हामी होइन भन्न मेरो मतलब चाहिँ नि मेरो क्षमता औकातै छैन
त्यो भन्न सक्ने अवस्था पनि छैन। नैतिक हिसाबले देशमा पढ भन्नु पर्यो, तर विद्यार्थीलाई बाहिर नजाऊ भन्न सक्ने अवस्था छैन।
भन्छु र गर्न सक्यो होइन भन्न मेरो नैतिकताले दिँदैन है, नैतिकताले दिँदैन। तर म के भनेको छु भने नेपाल राम्रो ठाउँ छ, यहाँ विद्यार्थी केटाकेटीलाई म के भन्छु भने तपाईँहरूले युनिभर्सिटीभित्र राम्रो लिडरसिप देऊ, हामीले पढ्न पर्यो, हामीलाई तिर्खा लाग्यो पानी देऊ, हामीलाई खान लाग्यो भात देऊ, खानेकुरा देऊ, कि हामीलाई अन्यथा नदेऊ भनेर विद्यार्थीहरूले पनि प्रेसराइज चाहिँ गर्नुपर्छ, त्यो गर्नुपर्छ र थेगिन बल गर्नुपर्छ। र एउटा इक्जाम्पल चाहिँ यो बडा सिम्पल इक्जाम्पल, त्यो बल्खुको रिजल्ट कति महिनामा हुन्छ, किन रोकिया छ भनेर छिटोभन्दा छिटो उहाँ चाहिँ सबै पक्षले खोजी गर्नुपर्छ।
रिजल्ट मात्रै होइन सर, यहाँ त भर्ना समयमा हुँदैन, परीक्षा कहिले हुन्छ टुङ्गो हुँदैन, रिजल्ट त्यसपछिको कुरा भयो, सर्टिफिकेट कहिले पाइन्छ त्यो पनि टुङ्गो छैन।
रिजल्ट नभए त भर्ना होइन, रिजल्ट नभए त भर्ना समयमा हुने कुरै आउँदैन। एभ्रिथिङ युनिभर्सिटीको system, total control system mechanism चाहिँ किन यस्तो भइरहेको छ, किन भइरहेको छ भने मैले त बुझेको छु, विद्यार्थीले बुझेर धेर बुझ्न नचाहेर हिँडिदिन्छन्, किनकि केटाकेटी हुन् है, उसको त बाटो छ नि त सबै, मेरो पो अप्सन यही हो। त्यसकारण चाहिँ अब यो युनिभर्सिटी चाहिँ यो अरू गन्थन भनिदिउँ न एकछिनलाई, यही पोलिटिक्स नभनौँ, गन्थन गरेर बस्ने होइन, युनिभर्सिटीमा शैक्षिक काम गर्नुपर्छ, त्यो गर्ने कमिटमेन्ट गर्नुपर्छ। बच्चाहरूले प्यारेन्ट्सलाई पनि भन्नु पऱ्यो, यो एडभोकेसी गर्नु पऱ्यो, यो हुइम ल्याउनु पऱ्यो। र सधैँ विदेश गएर हुँदैन अब, किनभने अब सधैँ विदेशले धान्ने पनि होइन, हाम्रो आफ्नो देशमा आफ्नो घरमा खाएर आफ्नो चाहिँ इन्भाइरोमेन्टमा आफ्नो गुरुसँग आफ्नो गुरुआमासँग पढ्न पाउनु भनेको बच्चाहरूलाई राम्रो हो। एक लेभलमा त म नजानु भन्छु, किनभने एक लेभलमा त हामीले केही कन्ट्रोल गरौँला, अब यो यतिको कुरा उठेको पनि छ, केही नै होला, तर मैले ऊ ग्यारेन्टी गरिदिनु चाहिँ मिल्दैन कसैको पनि, किनभने यो समय म भिसी भएको भए,
तर अपेक्षा गरौँ विश्वविद्यालय अबका दिनमा सुध्रिन्छ, बन्छ।
मेरो जिम्मेवारी भएको भए चाहिँ म तपाईँलाई फरक कुरा गर्थेँ। मेरो जिम्मेवारी भएको भए चाहिँ म त्यो कुर्सीमा त्यति बेलासम्म बस्छु जबसम्म मैले भनेको युनिभर्सिटीका कसले हरेक इक्विपमेन्टले हरेक अङ्गले काम गरेको हुनुपर्छ। यदि कोही काम गर्दैन साथी भने म गर्दैन भने म छोडेर जान्छु, तपाईँ काम गर्नु भने तपाईँ छोडेर जान्छु भने म हैसियत थियो।
प्राध्यापक डाक्टर टङ्कनाथ धमला सर, यहाँले नयाँ जिम्मेवारी पाएपछि यहाँको जिम्मेवारी अनुसार फेरि हामी अर्को श्रृङ्खलामा फरक हिसाबले कुराकानी गरौँला। यहाँको यो महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद।
ल, तपाईँलाई धेरै धन्यवाद छ, किनभने यी कुराहरू मलाई भन्न इच्छा पनि थियो, भन्नु जरुरी पनि थियो, किनभने यो यस्तो जुन फ्रस्ट्रेसन जुन अवस्था आइरहेको छ, धमिलो हिलो बिग्रो फोहोर भन्ने छ, त्यसलाई चाहिँ अलिकति चाहिँ हामीले देखेका बुझेका मान्छेले यसो होइन यसो भनेर भनिदिनु पनि पर्छ। र हाम्रै साथीहरूसँग पनि एउटा एउटा भेटेर त कन्भिन्स गर्न सकिँदैन। यो चाहिँ मेरो साथीहरूलाई पनि एकदम ठुलो अनुरोध छ कि हामीले हार्मोनीमा जानुपर्छ, हार्मोनी डेभलप युनिभर्सिटीमा गर्नुपर्छ। सबै साथी एउटै हो, मलाई पनि जान्ने एउटै हो है। त्यसकारण चाहिँ युनिभर्सिटीको यो प्याराडिमलाई चेन्ज गरेर हामीले चाहिँ एकाडेमिक इन्भाइरोमेन्टमा जानुपर्छ। गइयो भने हामी सुधार एक वर्षमा आउँछौँ, 4 वर्ष भनेको राम्रो समय हो भनेर भन्न चाहन्छु।
दर्शकवृन्द, कार्यक्रम शैक्षिक बहसको आजको श्रृङ्खलाको निर्धारित समय सकिसकेको छ। आगामी श्रृङ्खलामा नयाँ विषयवस्तुमा नयाँ अतिथिको साथमा हामी पुनः भेट्नेछौँ। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी हेर्दै गर्नुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।